उहाँले हेर्नुहुन्छ।
सिक्री हराएको मान्छे हो रे हो।
हो, सिक्री हराएको मान्छे हो गर्ने, सिक्री हराएको मान्छे हो म।
देखाए भिडियो।
तर मेरो रूप देखेर हजुरहरूलाई डर लाग्यो होला। अब म चाहिँ नि यहाँ चाहिँ नाटक खेल्दैछु, हजुरहरूले पनि हेर्नु होला।
मसँग।
एउटा भूमिका खेल्दैछु म, कलीको भूमिका, लुटमार गर्ने भनेर एउटा कली भन्ने हुन्छ। एकचोटि नाटक पनि हेरिदिनु होला, हजुरहरूले पनि माया दिएर दया गरेर गर्नुहोस्। म पहिल्यैदेखि नै यस्तै नाटक खेलेर हिँड्थेँ। जब सुन हराइसकेपछि सबैजनाले चिने, यही खुसी लागेको छ मलाई। एक बारको जुनीमा यस्तै त हुन्छ। म कली हुँ, उहाँ राजा हो।
कली यो तिनै लोकमा तपाईँहरूले लागेको सुनमा म पनि कली भएर आएको छु। गोरु मैले हुँ।
आज राजा तँलाई म कसरी फालिदिन्छु? राम्रो ठाउँमा बस्दा तेरो अनुहार पनि राम्रो हुनु पर्यो नि। हेर्दै भैँसी जस्तो छस्, जहाँ तेरो घाँटीबाट सिक्री लुटेर लान्छन् नि।
हो
अस्ति चैत 15 गते हो, त्यस्ता लुटेरा सुनमा गएर तेरो बास हुनेछ।
हो, सुनमा मेरो बास हुने भयो।
तर सुन, जहाँ
हजुरहरूलाई कस्तो लाग्यो होला मेरो नाटक? अब म चाहिँ नि यहाँ चाहिँ नाटक खेल्दैछु।
मसँग है, मसँग। ल, तपाईँकै फोटो भएको।
सुन मान्छे, एउटा नाटक खेल्दैछु, हजुरहरूले पनि हेर्नु होला। मैले चाहिँ नि एउटा नाटक खेलेको, एउटा भूमिका खेलेको छु म, कलीको भूमिका। यो तिनै लोकमा कलीको प्रभाव परेर, कली भनेको चाहिँ नि एउटा कलीको प्रभाव परेर मान्छेलाई मनस्थिति एकदम बिग्रिने, लुट्ने, लुटमार गर्ने भनेर एउटा कली भन्ने हुन्छ। त्यो कली भनेको चाहिँ नि म हुँ। यो अहिले कली लागेको छ नि नेपालमा, अहिले कली लागेर विसङ्गो भएको छ नि, मै नै हुँ कली भनेको चाहिँ नि। यो नाटकमा अब यत्तिकै लाइफमा गइरहने हो। उहाँले हेर्नुहुन्छ।
सिक्री हराएको मान्छे हो रे हो।
हो, सिक्री हराएको मान्छे हो गर्ने, सिक्री हराएको मान्छे हो म।
देखाए भिडियो।
हजुर टाढा नजानुहोस्, एउटा नाटक पनि हुन्छ, त्यो नाटक पनि हजुरहरू चाहिँ नि हेरिदिनु होला। एकचोटि नाटक पनि हेरिदिनु होला। हजुरहरूले पनि माया दिएर दया गरेर गर्नुहोस्। मलाई चाहिँ सबलाई धन्यवाद। मलाई खुसी लाग्यो हजुरहरू देखेर, तर मेरो रूप देखेर हजुरहरूलाई डर लाग्यो होला। मेरो रूप देखेर डर लाग्यो होला हजुरलाई, नडराउनुहोस्। मेरो एउटा नाटक हो, म पहिल्यैदेखि नै यस्तै नाटक खेलेर हिँड्थेँ। अनि सबले अलिअलि चिन्थे। जब सुन हराइसकेपछि सबैजनाले चिने, यही खुसी लागेको छ मलाई। जति सके हजुरहरूले मलाई माया गर्नुहोस्, यस्तै माया गरिरहनुहोस्। हजुरकै मायामा म रमाइरहनु पाऊँ, आज होइन भोलि होइन सधैँलाई बाँचुन्जेल, हजुरहरूको बाँचुन्जेल मलाई माया गरिदिनुहोस्। मैले लानु जिन्दगीमा के छ र, एक बारको जुनी हो। मलाई एक बारको जुनीमा यस्तै त हुन्छ। म कली हुँ, उहाँ राजा हो। हजुर।
आज यो के गर्दैछौ तिमीहरू? कलीको राज्यमा आएर भगवानको कथा सुन्दैछौ? तिमीहरूलाई कालले कुतकुताए जस्तो छ। आज कलीको अगाडि आएर तिमीहरू जय जयकार लगाउँदैछौ, भागवतको कथा सुन्दैछौ। अब कलीले गर्छ खलबली। जहाँ कली हुन्छ त्यहाँ खलबली हुन्छ, त्यहाँ उदन्दै उदन्त हत्या हिंसा हुन्छ, सुरु हुन्छ। म तिमीहरूलाई छप्पा छप गरेर सिद्ध्याइदिन्छु। कि कलीको जय जयकार गर, कली महाराजको। है किन भन्दैनौ? कलीको जय जयकार गर।
कली यो तिनै लोकमा आकार आकार मचिन्छ। यो कलीले तिनै लोकमा हाकार हाकार मचिन्छ। कली अब कलीले मचाउँछ खलबली। तपाईँहरूले लागेको सुनमा म पनि कली भएर आएको छु। त्यही भएर कलीको प्रभावले गर्दाखेरि सारा संसारमै कलीले झबक्क छोपेको छ। यो गाई गोरु कहाँबाट आयो? गाई गोरु हट हट, गाई गोरु हट, उठ्नु त।
सिर्फ मेरो मात्रै राज्य हुन्छ यो कलीको राजमा। अब यो गाई र गोरुले साह्रै दुःख दियो। अब यी जनताहरूलाई पनि म सिकाइदिन्छु, सबलाई सिकाइदिन्छु।
होइन, आज राजा परीक्षितको यो सुन्दर नगरीमा के उद्दण्ड हुँदैछ? जतातिर तुवालै तुवालो, हावा बढाडी नै छ, जनताहरू त्राही त्राही भइरहेका छन्। के हुँदैछ आज? कोही कतै आएर मेरा प्रजाहरूलाई दुःख त दिइरहेको छैन। म कोलाहल सुन्दैछु। आज एक्कासी के भयो राजा परीक्षितको राज्यमा? हे, तिमी नै हौ?
हो, मैले हो।
आज राजा परीक्षितको राज्यमा आएर हेर्दै काल पुरुष डरलाग्दो भयङ्कर रूप भएको तिमी मेरो राज्यमा आएर उद्दण्ड मचाउँदैछौ, मेरा सोझा प्रजाहरूलाई दुःख दिँदैछौ।
सिक्ने दाइ हो, सिक्ने दाइ हो, सुन हराएको मान्छे हो।
यो तिमी बारम्बार मेरो राज्य मेरो राज्य भनिरहनुहुन्छ। तपाईँको राज्य होइन, अब यो राज्य त अब मेरो हो, मेरो
हे मूर्ख काल पुरुष, त अझै पनि बलको घमण्ड गर्दैछस्। त राजा परीक्षितको राज्यमा आएर यो राज्य मेरो हो भन्दैछस्।
हो, यो मेरो राज्य हो।
हे काल पुरुष सुन, तँलाई थाहा छ होला स्याललाई काल आएपछि सहर छिर्छ भने जस्तै तँलाई पनि कालले कुटकुटाए जस्तो छ। त्यसैले राजा परीक्षितको राज्यमा आएर मेरो राज्य भन्दैछस्।
कसको राज्य हो, कसको राज्य होइन। जसले यो युद्धमा जसले जित्छ त्यसको राज्य हुन्छ। अब
हे काल पुरुष, त अझै पनि बलको घमण्ड गर्छस्, राजा परीक्षितसँग युद्धको घोषणा गर्छस्। तँलाई थाहा छ, हेर राजा परीक्षितको आयु कति छ तँलाई थाहा छ?
हो, भन्नुहोस् कति छ आयु?
हे काल पुरुष सुन, यदि त सुन्नै चाहन्छस् भने राजा परीक्षितको आयु 60 वर्षको छ।
मेरो आयु सुन्छौ तिमी?
भन
मेरो आयु सुन्छौ?
भन काल पुरुष।
4,32,000 आयु छ।
हे मूर्ख, त होसमा त छस्?
हो,
ल आइजो, यदि त होसमै छस्, तँलाई पनि तेरो आयुको घमण्ड छ भने आइजो युद्ध गर्नको लागि तयार होस्। र
ठिक छ। एउटा जङ्गलमा दुईटा बाघ कहिले पनि अट्दैन, बस्दैन।
त्यही त मैले पनि तँलाई त्यही भन्दैछु, एउटा जङ्गलमा दुईटा शेर कहिले पनि हुँदैन।
हो,
त्यसैले यो युद्धमा जो जित्छ त्यो यो जङ्गलको शेर हुनेछ।
ठिक छ। त्यसो भए युद्ध गरौँ, युद्ध।
चाहन्छस् भने म पनि युद्धको लागि तयार छु काल पुरुष।
ठिक छ।
आइज। मैले तँलाई भन्दै थिएँ नि मेरो आयु 4,32,000को छ। त मर्छस्। हेर अब तँलाई म कसरी फालिदिन्छु।
त्राहिमाम राजन, मैले ठुलो भुल गरेँ।
हे मूर्ख कालपुरुष, मैले तँलाई सुरुमै भनेको थिएँ नि, त राजा परीक्षितको राज्यमा आएर उद्यम मचाएर आफ्नो बलको घमण्ड गर्दै थिइस् भने तँलाई म मारिदिउँ।
होइन राजन, मेरो ठुलो भुल भयो, मैले हजुरलाई चिन्न सकिनँ राजन, मलाई माफ गरिदिनुहोस् राजन, एकचोटिलाई माफ गरिदिनुहोस्।
ठिक छ, राजा परीक्षित त्यति महादुष्ट पनि छैन। शरण पर्न आउनेलाई मरण पक्कै पनि मैले दिन्न, म रक्षा गर्छु भन्।
राजन ठिक छ, तपाईँ मलाई जानु जानु भन्नुहुन्छ, म कहाँ जाउँ त? मलाई चाहिने ठाउँ पनि हुनु पर्यो।
हे मूर्ख, तँलाई यदि बाँच्न मन छ भने मेरो यो राज्यबाट भाग।
हो राजन,
त्यसैले मैले तँलाई तेरो प्राणको क्षमा दिएको। यदि तँ फेरि मेरो राज्यमा बस्न चाहन्छस् भने तैँले मेरो प्रजाहरूलाई फेरि दुःख दिनेछस्, यसै गरी उद्यम मचाउनेछस्। त्यसैले त मेरो राज्यबाट निस्किहाल, गइहाल।
राजन, राजन, म जान्छु हजुरको राज्य छोडेर, तर म जाउँ त कहाँ र जाउँ, कुन ठाउँमा जाउँ? केही त मलाई बस्ने ठाउँ त दिनु पर्यो नि त राजन।
के गर्नु यो फेरि अब शरण पर्न थाल्यो। राजा परीक्षित नपरे, ठिकै छ। हे ल ठिक छ, त्यसो भए म तँलाई बस्ने स्थान दिनेछु। तैँले आफ्नो हारको प्रायश्चित गरिस्।
हो राजन।
त्यसैले म तँलाई जहाँ मदिरापान हुन्छ त्यो ठाउँमा गएर तेरो बास हुनेछ।
होइन राजन, यस्तो ठाउँ त भएन नि राजन, अझै राम्रो ठाउँ दिनु पर्यो राजन।
हे मूर्ख, तँलाई तेरो बानी व्यवहार अनुसार मैले तँलाई कुन ठाउँ दिउँ त? त्यसो भए यता सुन, जहाँ बाह्रमासे जुवा तास खेलिन्छ त्यो ठाउँ होस्।
होइन राजन, दिनु छ भने अलि राम्रै दिनु पर्यो, बेसे बेर्दी हुन्न राजन।
हे काल पुरुष, त्यो त दिनै बाँकी छ। सुन, यदि तँ यो राज्यमा होइन तेरो प्राण रक्षा गरेर बस्न चाहन्छस् भने जहाँ नारीहरूले आफ्नो अस्तित्व गुमाउँछन्, जहाँ पैसाको व्यापारको लागि आफ्नो शरीरलाई सुम्पिन्छ, त्यो ठाउँमा गएर तेरो बास होस्।
छि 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 हुन्न राजन, यस्तो ठाउँ हुन्न राजन, अझै राम्रो ठाउँ दिनु पर्यो राजन।
हे मूर्ख काल पुरुष, तँलाई जति ठाउँ दिँदा नि भएन। त्यसमै जहाँ हत्या, हिंसा, आतङ्क, कोलाहल हुन्छ, जहाँ काटमार हुन्छ, भाइले भाइलाई मार्ने, बाबाले छोरालाई मार्ने हुन्छ, त्यो ठाउँमा गएर तेरो बास होस्।
ओहो राजन, यो पनि भएन मलाई, अझै राम्रो ठाउँ दिनुहोस्।
कहाँ बस्छस् त त्यसो भए?
यो ठाउँमा म कुनै ठाउँमा पनि बस्न चाहन्न,
हे काल पुरुष, राम्रो ठाउँमा बस्दा तेरो अनुहार पनि राम्रो हुनु पर्यो नि, हेर्दै भैँसी जस्तो छस्।
अझै राम्रो ठाउँ चाहियो राजन, अझै राम्रो ठाउँ।
ठिकै छ, अब जे गर्नु, अब शरण पर्न आएको दिनै पर्यो। यता सुन,
भन्नुहोस्
उसो भए
हजुर,
त यस्तो ठाउँमा बस्नेछस् जहाँ तेरो घाँटीबाट सिक्री लुटेर लान्छन् नि।
कस्तो ठाउँमा? हो
अस्ति चैत 15 गते हो, त्यस्ता लुटेरा सुनमा गएर तेरो बास हुनेछ।
हो, सुनमा, सुनमा मेरो बास हुने भयो।
तर सुन, जहाँ चोरेर अरूलाई ठगेर अरूको खोसेर लिएर आएको सुन हुन्छ नि, त्यस्तो सुनमा मात्रै तेरो बास हुनेछ।
हो, हस् हस् राजन, हजुरको आज्ञामै मानी अब म सबको सुनमा गएर बस्छु, तिनै लोकमा गएर सुनमा गएर बस्छु, मान्छेहरूको दिमागमा बोक्छु अनि सारा संसार। म त अब सुनमा बस्ने।
सुनमा बस्ने भए, सुनमा बस्ने भए, सुनमा बस्ने भए,
राम्रो छ भने राम्रो भनिदिनु होला, नराम्रो भए नराम्रो भनिदिनु होला। गाह्रो उफ्रिँदा उफ्रिँदा गाह्रो पनि भयो।
मेरो हात गयो यार।
के भयो हजुरहरूलाई कस्तो लाग्यो होला मेरो नाटक भनिदिनु होला।
सहयोग गरेर अर्काको आँसु र अर्का।